कैजले उच्च माध्यमिक बिद्यालयमा आजदेखि डिजिटल कक्षा सुरु गरियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा क्षेत्रीय सभासद सतीश पोखरेल, विद्यालयका प्रधानाध्यापक डाक्टर डेभिड राई लगायत व्यवस्थापन समितिका सम्पूर्ण सदस्यगण, शिक्षक शिक्षिका, विद्यार्थीसँगै अभिभावकहरूको विशेष उपस्थितिमा सम्पन्न गरिएको थियो। सामान्य कक्षाको एक नासिक ढाँचाबाट विद्यार्थीहरूमा केही आलस्यपन देखिएको बेला डिजिटल प्रविधिको समावेशले उनीहरूको अध्ययनमा नयाँ ऊर्जा र उत्साह थप्ने विश्वास व्यक्त गरिएको विद्यालयका प्रधानाध्यापक डाक्टर डेभिड राईले बताए। यसका साथै विद्यालयमा प्राविधिक शिक्षा भित्राउन सहयोग गर्ने सबैलाई उनले आभार प्रकट पनि गरे। सहशिक्षक निर्मल छेत्रीले सञ्चालन गरिएको कार्यक्रममा प्रमुख अतिथि सतीश पोखरेलले डिजिटल क्लास सञ्चालनले विद्यालयमा नयाँ आयामसँगै यस विद्यालयका विद्यार्थीहरूले पनि आजको तकनिकी शिक्षाबारेमा जानकारी पाउने विश्वास व्यक्त गरे।
च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो अभिभावक र साथै उहाँहरूलाई मेरो नमस्कार। र विशेष गरेर आज यस कैजले हाई स्कुलमा हामी यो स्मार्ट क्लास सुरु भएको छ र स्मार्ट क्लासमा जो स्मार्ट क्लासको जुन चाहिँ त्यो एसेसरिज दिनुहुने हाम्रो बदम इन्टरप्राइजेसले उहाँहरूले हामीलाई यो प्रदान गर्नुभएको थ्रु जिटिए। र आजको यस इनागुरेसनमा हामीले त्यही सुरु गर्नको निम्ति हामीले आजदेखि ओपनिङ गरेका हौँ। र यो इनागुरेसनद्वारा चाहिँ अब नानीहरूले उनीहरूले हरेक सब्जेक्ट क्लास नर्सरी टु 12सम्म नै उहाँहरूको प्रत्येक सब्जेक्ट केही छोडेर प्रत्येक सब्जेक्ट नै यसद्वारा हामीले अब स्मार्ट क्लासमा पढाउन सक्छौँ। र हामी वेस्ट बेङ्गल बोर्डको जो सिलेबस छ त्यो पनि त्यसमा इन्क्लुड गरिएको छ र त्योद्वारा हामीलाई आज पढाउन सजिलो भयो। र यो दिनुहुने प्रत्येक इन्टरप्राइजेस, विशेष गरेर बदम इन्टरप्राइजेस र जिटिए क्षेत्रको हाम्रो स्थानीय सभासद महोदय सतीश पोखरेल साथै हाम्रो एडुकेसन डिपार्टमेन्टका चौहान सरलाई पनि हामी धन्यवाद। हाम्रो प्रयास चाहिँ एकदमै उच्च स्तरमा लैजानको लागि र हामी चाहिँ हाम्रो अब के भन्छ स्काई the limit भन्छ, त्यसरी नै हामी यस क्षेत्रमा वैज्ञानिक प्रविधिद्वारा पढाउन सजिलो हुने रहेछ भन्ने देखेर चाहिँ हामीले यसलाई बहुतै प्रयासरत छौँ। यसलाई अझै माथि उचाल्ने र यसरी नै अभिभावकहरूलाई पनि बुझाउने र उहाँहरूकोद्वारा पनि के सहयोग होस् र विशेष गरेर नानीहरूलाई चाहिँ उहाँहरूको सहयोग चाहिँ के हुनुपर्छ भन्दाखेरि नानीहरूलाई चाहिँ स्कुल पढ्न र पढाउनको निम्ति चाहिँ प्रोत्साहन दियोस्।
तपाईँ यो विद्यालयको प्रधान अध्यापक भएको लगभग वर्ष पनि नबित्दै है विद्यालयले नयाँ काँचुली फेरिरहेको पनि हामी देखिरहेका छौँ नि। वास्तवमा यो एचिभमेन्ट तपाईँको आफ्नै रह्यो कि कस्तो के रह्यो?
यो एचिभमेन्ट चाहिँ म आफ्नै मात्र मान्दिनँ, हामी टिम वर्क गर्छौँ र प्रत्येक टिचरहरू एक एकवटा जिम्मेवारीमा हुनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो जिम्मेवारी हामी प्रत्येकलाई दिएका छौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले यो काम गर्नु सजिलो परिरहेछ र यो एउटा टिमवर्क भएको कारणले गर्दा सबैजना आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू चाहिँ अब एक्सपर्ट हुनुभएको छ। त्यसले गर्दाखेरि यो स्कुलको भविष्य अवश्य पनि उच्च हुनेछ भनेर हामी विश्वास गर्छौँ। त्यसको साथसाथमा अब म एज ए हेडमास्टर एउटा गार्जेनको रूपमा छु हाम्रो शिक्षकवर्गसँग र उहाँहरू सबैले पनि मलाई आफ्नो गार्जेन एउटा बुढो मान्छे भन्ने सम्झेर उहाँहरूले मेरो कुरो काट्नुहुन्न र उहाँ सबै आज्ञा पालन गर्दै आफ्नो आफ्नो क्षेत्रमा सठिक ढङ्गमा कार्य गरिरहनु भएको छ।
हस् त है, तपाईँ स्कुलले धेरै उचाइसम्म आफ्नो सफलता प्राप्त गरोस्, हामी यही शुभकामना दिन्छौँ है। अन्तमा के भन्न चाहनुहुन्छ?
यसरी नै हाम्रो दार्जिलिङमा जुन चाहिँ समयमा यो शिक्षाको एउटा केन्द्र या एडुकेसन हब भनिन्थ्यो, त्यसको गरिमा चाहिँ फर्काएर ल्याउनको निम्ति हामी सबै प्रयासरत हुनुपर्छ भन्दै हरेक अभिभावकवर्गले पनि आफ्नो नानीहरूलाई पढ्नको निम्ति प्रोत्साहन गर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
हस् त।
धन्यवाद।